ओम शान्ति। आज 25 तारिकको बाणी छ, 25-5-2025। अव्यक्त महावाक्य हेडलाइनमा बाबा बताउनुहुन्छ, शिक्षाको साथै दया क्षमालाई अपनाऊ, आशीर्वाद दियौ र लियौ भने तिम्रो घर आश्रम बन्नेछ। शिक्षाको साथै क्षमा र दयालाई अपनाऊ, आशीर्वाद दियौ र आशीर्वाद लियौ भने तिम्रो घर आश्रम बन्नेछ। आज बापदादाले सबै बच्चाहरूको मस्तकमा पवित्रताका रेखाहरू देखिरहनु भएको छ, किनभने ब्राह्मण जीवनको आधार नै पवित्रता हो। पवित्रताका रेखाहरू कुन हुन् जान्दछौ? पवित्रता सबैलाई प्रिय लाग्छ। पवित्रता सुख, शान्ति, प्रेम, आनन्दको जननी हो। पवित्रता मानवको सच्चा सिंगार हो। पवित्रता छैन भने मानव जीवनको कुनै पनि मूल्य छैन। जसरी देखेका छौ देवताहरू पवित्र हुन्छन्, त्यसैले नै उनीहरू माननीय र पूजनीय हुन्छन्। पवित्रता छैन त्यसैले मानव जीवन आजकाल कस्तो बनेको छ देखिरहेका छौ नि। बापदादाले तिमी सबै बच्चाहरूलाई ब्राह्मण जन्मको वरदान यही दिनुभयो, पवित्र भव, योगी भव। जुन आत्मामा पवित्रता छ उसको चालचलन चेहरा चम्किन्छ। त्यसैले पवित्रता नै जीवनलाई श्रेष्ठ बनाउने वाला हो। म वास्तवमा तिमीहरू सबै बच्चाहरूको आदि स्वरूप नै पवित्रता हो। अनादि स्वरूप पनि पवित्रता हो। यस्ता पवित्र आत्माहरूको विशेषता उनीहरूको जीवनमा सदा पवित्रताको पर्सनालिटी देखिन्छ। पवित्रताको वास्तविकता, पवित्रताको रोयल्टी चेहरा र चालचलनमा देखिन्छ। यी रेखाहरू जीवनका सिंगार हुन्। रियलिटी हो, म अनादि आदि स्वरूप हुँ, यो स्मृतिले समर्थ बनिन्छ। रोयल्टी हो स्वयं पनि स्वमानमा र हरेकलाई सम्मान दिएर चल्नेवाला। पर्सनालिटी हो सदा सन्तुष्टता र प्रसन्नता, स्वयं पनि सन्तुष्ट र अरूलाई पनि सन्तुष्ट पार्नेवाला। पवित्रताबाट प्राप्तिहरू पनि धेरै छन्। बापदादाले तिमीहरू सबै बच्चाहरूलाई के के प्राप्ति गराउनु भएको छ यो जान्दछौ नि? कति खजानाले भरपुर पार्नु भएको छ। प्राप्तिहरूलाई स्मृतिमा राख्यौ भने भरपुर हुनेछौ। सबैभन्दा पहिलो खजाना दिनुभएको छ ज्ञानको खजाना, जसबाट जीवन सधैँ दुःख अशान्तिबाट मुक्त भइन्छ। व्यर्थ सङ्कल्प, नकारात्मक सङ्कल्प, विकल्प, विकर्मबाट मुक्त भइन्छ। यदि कुनै पनि व्यर्थ सङ्कल्प वा विकल्प आउँछ भने पनि ज्ञानको बलले विजयी बनिन्छ। दोस्रो खजाना हो याद योग, जसबाट शक्तिहरूको प्राप्ति हुन्छ र शक्तिहरूको आधारमा सबै समस्याहरूलाई, सबै विघ्नहरूलाई सहजै पार गरिन्छ। तेस्रो खजाना हो धारणाको खजाना, जसबाट सबै दैवी गुणहरूको प्राप्ति हुन्छ। र चौथो खजाना हो सेवाको, जसबाट सेवा गर्नाले जसको सेवा गर्छौ उसको आशीर्वाद मिल्छ, खुसी प्राप्त हुन्छ। बाबाबाट सबै बच्चाहरूलाई यति खजाना प्राप्त हुन्छ। बाबाले सबैलाई एकै नासका खजाना दिनुहुन्छ, कसैलाई कम कसैलाई ज्यादा दिनुहुन्न। तर लिनेवालाहरूमा फरक पर्छ नि। कुनै बच्चाहरूले त खजानालाई प्राप्त गरेर खान्छन्, पिउँछन्, मोज गर्छन् र फेरि मोजमै खतम गरिदिन्छन्। कुनै बच्चाहरूले खान्छन्, पिउँछन्, मोज गर्छन् र जम्मा पनि गर्छन्। त्यस्तै कुनै बच्चाहरूले कार्यमा पनि लगाउँछन् तर बढाउँदै जान्छन्। बढाउने चाबी हो खजानाहरूलाई स्वप्रति र अन्य आत्माहरूप्रति प्रयोग गर्नु। जसले प्रयोग गर्छ उसले बढाउँछ। त्यसैले आफूले आफूलाई दिलमा सोध, यी विशेष खजानाहरू जम्मा छन्, जम्मा छन् के भन्छौ? जम्मा छन् कि अलिअलि मात्र जम्मा छन्? जोसँग यी खजाना जम्मा छन् ऊ सदा भरपुर रहन्छ। हेर, कुनै पनि चिज भरपुर रहन्छ नि, त्यसपछि हलचल हुँदैन। यदि भरपुर छैन भने हलिन्छ, हलचल हुन्छ। कुनै पनि चिजलाई यदि पुरा रीतिले भरेनौ भने त्यो हल्लिन्छ। त्यसैले यहाँ पनि यदि सबै खजानाहरूले भरपुर छैनौ भने हलचल हुन्छ। सदा यो नशा रहोस्, बाबाको खजाना मेरो जन्मसिद्ध अधिकार हो, बाबाले दिनुभयो तिमीले लियौ भने सबै खजाना कसका भए? तिम्रा भए नि। त्यसैले जोसँग खजाना छन् ऊ कति नशामा रहन्छ। जस्तै राजाको सानो छोरा राजकुमार हुन्छ, उसलाई थाहा पनि हुँदैन कि पितासँग के के खजाना छन्, तर नशा हुन्छ पिताका खजाना मेरा हुन् र ऊ खजानाको खुसीमा हुन्छ। यदि खुसी कम हुन्छ भने त्यसको कारण के हो? खजाना बाबाले त दिनुभयो तर र सुन्यौ, तर एक हुन्छ सुन्नेवाला, अर्को हुन्छ समाहित गर्नेवाला। जो समाहित हुनेवाला हुन्छन् उनीहरू नशामा रहन्छन्।
आजकल नयाँ नयाँ बच्चाहरू पनि आएका छन्। बापदादाले तिमी भाग्यशाली बच्चाहरूलाई तिमीहरू सबैको भाग्यको बधाई दिइरहनु भएको छ। आफ्नो भाग्यलाई चिनेका छौ, चिनेका छौ। परमात्मा प्यार, अविनाशी प्यार जुन केवल एक जन्म चल्दैन, अनेक जन्म सदैव कायम रहन्छ। किनभने यो जुन समय चलिरहेको छ यो समय पनि सङ्गम युग भाग्यवान युग हो। सतयुगलाई पनि भाग्यवान भनिन्छ, तर वर्तमान सङ्गम युगको समय त्योभन्दा पनि भाग्यवान छ। किन? यस सङ्गम युगमा नै बाबाद्वारा अखण्ड भाग्यको वरदान वर्षाको रूपमा प्राप्त हुन्छ। त्यसैले यस्तो सङ्गम युगमा भाग्यवान समयमा तिमीहरू सबै आफ्नो भाग्य लिनको लागि आइपुगेका छौ। बापदादाले बच्चाहरूलाई एउटै धेरै सहज पुरुषार्थको विधि सम्झाउनुहुन्छ। सहज चाहन्छौ नि, मुस्किल चाहँदैनौ। यी बच्चाहरूलाई त भाग्यको सहज विधि मिलेको छ। पुराना बच्चाहरूलाई भाग्यको सहज विधि मिलेको छ। सबैभन्दा सहज, अरू केही पनि गर्नु छैन, केवल एउटा कुरा गर्नु छ। एक कुरा गर्न त सक्छौ नि, सक्छौ भन वा सक्दिन भन, भन हुन्छ हजुर, हस् हजुर। त्यसैले सबैभन्दा सहज विधि हो अमृत बेलादेखि लिएर सबैलाई जोसुकै पनि मिल्छ उसँग आशीर्वाद ल्याऊ, आशीर्वाद देऊ। चाहे क्रोधी नै किन नहोस्, तर तिमीले उसलाई पनि आशीर्वाद देऊ र आशीर्वाद ल्याऊ, किनभने आशीर्वाद तीव्र पुरुषार्थको धेरै सहज यन्त्र हो। जस्तो साइन्समा रकेट हुन्छ नि, त्यसले कति छिटो कार्य गर्छ, त्यस्तै आशीर्वाद लिनु र आशीर्वाद दिनु यो पनि अगाडि बढ्ने धेरै सहज साधन हो। अमृत बेला बाबासँग सहज यादद्वारा आशीर्वाद ल्याऊ र सारा दिन आशीर्वाद देऊ र आशीर्वाद ल्याऊ, यो गर्न सक्छौ? जसले गर्न सक्छौ उसले हात उठाऊ। यदि कसैले श्राप दियो भने के गर्नेछौ? तिमीलाई बारम्बार हैरान पार्यो भने के गर्नेछौ? हेर, तिमीले परमात्मा बाबाका बच्चा, दाताका बच्चा दाता हो नि, मास्टर दाता हो नि, त्यसो भए दाताको काम हो दिनु। त्यसैले सबैभन्दा राम्रो चिज हो आशीर्वाद दिनु। जस्तो सुकै व्यक्ति होस्, तर तिम्रो भाइ बहिनी हुन्, परमात्माका बच्चा भाइ बहिनी हौ नि, परमात्माको बच्चा हौ, मेरो ईश्वरीय भाइ ईश्वरीय बहिनी हो। त्यसो भए उसलाई के दिन्छौ? श्राप दिन्छौ र? बाबाले कहिले कसैलाई श्राप दिनुहुन्छ र? दिनुहुन्न नि। तिमी किन दिन्छौ? धेरै खुसी रहनेछौ यदि आशीर्वाद देऊ, आशीर्वाद ल्याऊ भने। बाबाले बताउनु भयो, बापदादाले तिमी बच्चाहरूलाई एउटा वरदान दिनुहुन्छ, त्यो वरदान याद राख्यौ भने सदा खुसी हुनेछौ। सुनौ त वरदान, वरदान हो, यदि तिमीलाई कसैले दुःख दियो भने तिमीले दुःख लिनु छैन, तर उसले दियोस् तर लिनु छैन, किनभने दिनेवालाले त दियो तर लिनेवाला तिमी हो नि, दिनेवाला लिनेवाला होइन। यदि उसले नराम्रो चिज दियो, दुःख दियो, अशान्ति दियो, त्यो त नराम्रो चिज हो नि। तिमीलाई दुःख मन पर्छ र? दुःख मन पर्दैन नि, त्यो नराम्रो चिज भयो नि। त्यस्तो नराम्रो चिज लिन्छ र कसैले तिमीलाई नराम्रो चिज दियो भने तिमी लिन्छौ? लिँदैनौ नि। त्यसो भए दुःख किन लिन्छौ त? तिमी हुन्छौ कि ऊ हुन्छ? लिनेवाला ज्यादा दुखी हुन्छ। यदि अहिले दुःख लिँदैनौ भने तिम्रो आधा दुःख त हट्यो, लिँदै लिँदैनौ। तिमीले दुःखको सट्टा उसलाई सुख देऊ भने आशीर्वाद मिल्छ नि। त्यसैले सुखी पनि रहन्छौ र आशीर्वादको खजाना पनि भरपुर रहन्छ। हरेक आत्मासँग जस्तो सुकै होस् तिमीले आशीर्वाद ल्याऊ, शुभ भावना शुभकामना राख। कहिलेकाहीँ के हुन्छ, कसैले यस्तो काम गर्छ नि, तब कोसिस गर्छौ शिक्षा दिने, यसलाई ठिक पारिदिउँ, शिक्षा दिन थाल्छौ। तर शिक्षा दिने सहज साधन हो पहिला दया गर्नु। पहिला दया गरेर शुभभावना दिएर शुभकामना दिएर अनि के गर, शिक्षा देऊ भन्नुभयो बाबाले। यदि दुवा दिँदैनौ भने एउटा कानले सुन्छ, एउटा कानले उडाइदिन्छ, शिक्षा मात्रै नदेऊ। टिचर बन्न त सजिलो छ, तर पहिला शुभ भावना राख, क्षमा राख, रहमदिल बन, तर तब तिम्रो शिक्षाको प्रभाव पर्नेछ। मन पर्यो अब दुःख लिनु छैन, गल्ती गर्नु छैन, बाबाले दुःख दिनुहुन्न भने तिमीले पनि फलो फादर गर। पहिला दया देऊ अनि त्यसपछि शिक्षा देऊ। यदि शिक्षा मात्रै दिन्छौ भने बाबाले बताउनु भयो कि ऊ दुश्मन बन्छ। परमात्माका बच्चा हो नि, जसरी पतितलाई पनि पावन बनाउनेवाला बाबा हुनुहुन्छ, त्यसै गरी तिमी दुखीलाई सुख दिन सक्दैनौ। अब ट्रायल गरेर हेर, च्यारिटी बिगिन्स एट होम, पहिला आफ्नो घरबाट सुरुवात गर।
परिवारमा यदि कसैले दुःख दियो भने पनि त्यो दुःख लिनु छैन, आशीर्वाद लिनु छ, आशीर्वाद दिनु छ। तब हेर सारा विश्वमा तिम्रो प्रभाव पर्नेछ। परिवारबाट सुरुवात गर। घर जस्तो लाग्छ कि कहिलेकाहीँ घर युद्धको मैदान लाग्छ, सोध्नु बाबा। त्यसकारण आफ्नै घरका मान्छेसँग दुवा दिँदैनौ, दुवा लिँदैनौ, शुभभावना छैन, शुभकामना छैन, आफ्नै घरमा रिस राख्छ भने तिमीले विश्वलाई परिवर्तन गर्न सक्दैनौ। तिमीहरू सबै पनि भिआइपीहरू हो नि। बाबाले बताउनु कसैलाई दुःख नदिनु, कसैलाई सबैबाट सुख लिनु, सुख दिनु। त बाबाले बताउनु भयो कि त्यसैले उखान छ, भगवान सदा हाजिर हुनुहुन्छ। यदि तिमीले दिलबाट अधिकारका रूपमा यस्तो समयमा मेरो बाबा भन्यौ भने बाबाले पनि तिमी बच्चाहरूलाई मेरा बच्चाहरू भनेर सहयोग दिनुहुन्छ। त्यसैले आफूलाई बाबाको सहयोगद्वारा परिवर्तन गर्दै जाऊ। त बाबाले बताउनु भयो कि पहिला आफ्नो घरलाई परिवर्तन गर। घर घर होइन मन्दिर बनाऊ, घर घर होइन आश्रम बनाऊ भन्नुहुन्छ बाबाले। सारा दुनियाँको मानिसहरू दया दया भनेर चिच्याइरहेका छन्। अब तिमीले सबैलाई आशीर्वाद देऊ, आशीर्वाद ल्याऊ, सबैलाई आत्मिक प्यार देऊ, पक्का पक्का आफूले सहनशील भएर अरूलाई सुख देऊ भन्नुहुन्छ बाबाले। त त्यसपछि बाबाले पनि पुरस्कार दिनुहुन्छ तिमी बच्चाहरूलाई। नतिजा हेर्नको लागि फेरि आउँछु भन्नुहुन्छ बाबा। अच्छा, चारैतिरका देश विदेशका बच्चाहरूलाई बाप दादा याद, बच्चाहरूको याद बाप दादालाई मिलेको छ। चाहे फोनद्वारा याद पठाएका छौ, चाहे पत्रद्वारा, सबै बच्चाहरूलाई, परमात्मा प्यारका अधिकारी बच्चाहरूलाई, सबै खजानाले भरपुर निर्विघ्न निर्व्यर्थ निरसङ्कल्प रहने श्रेष्ठ आत्माहरूलाई बाप दादाले सच्चा दिलले दिलारामको याद प्यार गुड मर्निङ एवं नमस्ते। हामी बच्चाहरूको पनि बाबालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। वरदान छ भट्किरहेका आत्माहरूलाई यथार्थ लक्ष्य देखाउने चैतन्य लाइट हाउस भव। कुनै पनि भट्किरहेको आत्मालाई यथार्थ लक्ष्य देखाउनको लागि चैतन्य लाइट माइट हाउस बन। यसको लागि दुई कुरा ध्यान रहोस्। हरेक आत्माहरूको चाहनालाई परख गर्नु। जसरी योग्य डाक्टर उसलाई भनिन्छ जसले नाडी जान्दछ, त नाडीलाई परख गरेर उसले औषधि दिन्छ, त्यसै गरी परख्न सक्ने शक्ति होस्। सदा आफूसँग सबै खजाना अनुभव कायम राख्नु, सदा यो लक्ष्य राख्नु, सुनाउनु छैन तर सर्व सम्बन्धहरूको सर्वशक्तिहरूको अरूलाई अनुभव गराउनु छ। स्लोगन छ, अरूलाई करेक्सन गर्नुको सट्टा एक बाबासँग कनेक्सन ठिक राख। अरूलाई करेक्सन गर्नुको सट्टा एक बाबासँग कनेक्सन ठिक राख। ओम शान्ति।